छ ल नेपालमा नेपालको बसाइ सुखद होस्, भिजिट राम्रो होस्।
झ्याल बन्द गर त, झ्याल।
Welcome Nepal अनि नेपालको भिजिट राम्रो होस्। म भाउजू भनौँ कि
झ्याल बन्द गर। उहाँको बाबाको रङ।
ए
हजुर।
Welcome छ नेपालमा, भिजिट राम्रो होस्, रमाइलो होस् उहाँलाई भन्न चाहन्छु। खुसी लाग्यो हजुरहरूलाई भेट्न पाउँदा।
होइन, हामी यता
Welcome छ बजै आमालाई पनि नेपालमा, नेपालको भिजिट राम्रो होस्।
खुसीको दिन सधैँ पाऊ।
Welcome छ मामीजी, नेपालको भिजिट राम्रो होस्। Welcome छ हजुरलाई पनि नेपालमा, नेपालको भिजिट राम्रो रमाइलो होस्। Welcome to Nepal, नेपालको भिजिट राम्रो रमाइलो होस्। मामा सिक्किमबाट नेपाल आइपुग्नु भएको छ नेपाल भिजिटको लागि र भान्जीको यहाँ भिडियो हेर्दै हुनुहुन्छ। राम्रो भयो मामा, मन पर्यो मामालाई?
हजुर, अति नै राम्रो। हजुर,
ल यही गेटबाट स्वागत गरेँ ल।
हस्।
म त हेरिरहेको छु भन्दा फेरि हेरिहाल्नु, म त हेर्ने मात्रै हो, यसो खाएको।
दिदी मिठो छ?
साथीले पनि हेरी मात्रै रहेछ, उहाँले पनि हेरी मात्रै रहनु खाएको। हजुर।
Cheers! Welcome to Nepal.
Subscribe to my channel.
Hi guys, namaste, hello, welcome back to my channel. Again new day new vlog मा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यहाँहरूको माझमा फेरि पनि म न्यू भिडियो लिएर आइसकेको छु। तपाईहरुले चाहिँ मेरो हेडलाइन्स हेरेर थाहा पाइसक्नुभयो होला। अनि यदि तपाईहरु चाहिँ कोही मेरो युट्युब फ्यामिली नयाँ हुनुहुन्छ भने प्लिज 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 मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। इभिनिङको टाइममा चाहिँ म बाहिर जानुपर्ने भयो, किनकि सिक्किमबाट आउनुभएको छ नेपाल घुम्नलाई मेरो पाहुनाहरू। उहाँहरू चाहिँ मेरो मामाको सालाहरू भन्नुभएको छ, प्रवीण मामाको। अब चिनजान त म उहाँहरूसँग भएको छुइनँ, अहिले म भेटेर मैले चिनजान गर्छु। र मेरो आएको असम रेस्टुरेन्ट अनि अब लन्च होटल्स के के भन्छ होइन, त्यसमा राखिदिएको छु मैले भनेर दाइकोमा, मेरो आफ्नै दाइ अनि ठुलो भाइकोमा। त्यसपछि अब म उहाँलाई welcome गर्न जान निस्केको। ल अहिले म उहाँहरूलाई welcome गर्छु अनि उहाँहरूसँग कुराकानी गर्छु, उहाँहरूलाई पनि मेरो ब्लगमा ल्याउँछु है त। निस्किन लागेको, जाडो याम छ, कपडै कपडा लगाएको छ, एकदम टाइट भएछ क्या, स्या स्या फ्या फ्या भयो। अनि फाइनल्ली म डेस्टिनेसनमा आइपुगेँ साथीहरू। हाम्रो दाईको रेस्टुरेन्ट यही हो। मैले चाहिँ सिक्किमको पाहुनाहरूलाई यहाँ राखेको छु, रेस्टुरेन्ट होटेल भनौँ न सबै आठ सिक्किमको पाहुनाहरूलाई यहाँ राखेको छु क्या, उहाँहरूलाई welcome गर्नलाई म अहिले आइपुगेँ। एकदमै जाम जाम छ हो, आम्मामा बल्ल तल्ल आइपुग्यो, धुलै धुलै, त्यो मुसाले सुरुङ खनेको जस्तो गरेर आइपुग्यो बल्ल बल्ल घरबाट। घरबाट जाम पुरै अमरसिंह पृथ्वी सबै जाम। हाम्रो प्रोप्राइटर दाई यहाँ हुनुहुन्छ। ल दाई, welcome to my video. Welcome.
नमस्ते, ल welcome छ बहिनी हजुरलाई।
अझै मेरो ब्याग त किन ल
बहिनीको ब्याग लिएर म भित्र गएँ।
भित्र जानुहुन्छ?
हजुर,
यहाँ भनिदिनु न तपाईँले केही कुराहरू मेरो भिडियोमा।
ए हो, ल मेरो बहिनीको र सबै दर्शकहरूलाई, प्रिय दर्शकहरूलाई, बहिनीको भिडियो हेर्ने भाइ बहिनीहरूलाई हाम्रो असम रेस्टुरेन्ट एन्ड बार चाहिँ सेदी, लेक साइड सेदीमा रहेको छ।
हजुर।
एकदमै राम्रो खानाहरू पाइन्छ यहाँनिर। यदि तपाईँहरू सुकुटी, पोर्क रिब्स, ग्रिल फिसहरू खाने इच्छुक हुनुहुन्छ भने प्लिज एकचोटि हामीलाई सेवा गर्ने मौका दिनुहोला। यहाँनिर एकदमै मिठो पोर्क रिब्स र ग्रिल फिसहरू पाइन्छ। बाँकी थकाली खानाहरू पनि पाइन्छ। र अहिले यति बेला हामीसँग चाहिँ के अरे रुम्सहरू पनि एभाइलेबल छ।
थकाली खाना।
न्यु इयर र क्रिसमसको लागि हामीले रुमहरू पनि रेडी गरेको छौँ। ल यहाँनिर यसो तपाईँहरूले कराओके गाउने वातावरण पनि छ यहाँनिर। यदि तपाईँहरू सिङ्गर हुनुहुन्छ भने या आफ्नो ट्यालेन्टलाई बाहिर निकाल्न चाहनुहुन्छ भने यहाँनिर हामीले चाहिँ हजुरले मजाले आफ्नो गीत गाउँदै नाच्दै रमाउन सक्नुहुन्छ, बर्थडे सेलिब्रेसन गर्न सक्नुहुन्छ, एनिभर्सरी मनाउन सक्नुहुन्छ यहाँनिर है त।
ओके, हेलमेट त्यहीँ छोड्ने दाइ।
ल हुन्छ, केही हुँदैन।
ल thank you दाइ। हेलमेट लिएर आउँछु म। हेलमेट लिएर गएको म। ल यही छ हाम्रो दाइको रेस्टुरेन्ट हो यो। खाना बस्न सबै व्यवस्था। हेलो बहिनी नमस्ते, welcome to my video. Hello बहिनी नमस्ते, welcome to my video. सन्चै हुनुहुन्छ? एकदम ठिक छु। ल धेरै पछि फेरि भेट्न पाएँ है, खुसी लाग्यो। Thank you. Hello मेरो बाबु नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? Welcome to my video.
सन्चै सन्चै हुनुहुन्छ हजुर।
ल खै त्यो प्रेम खाना म त्यो प्रेम उहिले खाना थियो, खाना थियो। हजुर मलाई अबे जाडो भयो भनेर दुईवटा तिनवटा कपडा खप्राएर लाएर आएको जस्तो गाह्रो पो भयो हौ। बर्थडे सेलिब्रेसन गर्ने जग्गा चाहिँ यो राम्रो छ है, यो चाहिँ एकदमै राम्रो छ। ल मामा नेपालमा welcome छ र भान्जीको भिडियो भ्लगमा पनि welcome छ, हजुरलाई स्वागत छ।
ए हस् हस् हस्।
अनि हजुरको नेपालको बसाइ राम्रो होस्, भिजिट राम्रो होस्। फर्स्ट टाइम मामासँग भेट भयो।
Thank you,
ल है त मामा, ल यता भान्जी पनि देखाउनु पऱ्यो फेरि।
thank you so much.
मामा सिक्किमबाट नेपाल आइपुग्नु भएको छ नेपाल भिजिटको लागि र भान्जीको यहाँ भिडियो हेर्दै हुनुहुन्छ।
अति नै राम्रो भिडियो रहेछ।
राम्रो भयो मामा, मन पर्यो मामालाई?
हजुर, अति नै राम्रो। हजुर,
ल यही गेटबाट स्वागत गरेँ ल।
हस् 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 हस्।
नेपालमा अनि तपाईँको नेपालको बसाइ सुखद होस्, भिजिट राम्रो होस्।
झ्याल बन्द गर नि, झ्याल
ल
सुनेन, झ्याल बन्द गर भनेको
म उतापट्टि सुन्नु यता
अनि भयो नि त, अनि
welcome नेपाल अनि नेपालको भिजिट राम्रो होस्। म भाउजू भन्दा पनि के पर्छ भाउजू
झ्याल बन्द गर भनेको। भाउजू भन्दा पनि भयो, दिदीबहिनी पनि पर्ने रहेछ। उहाँको बाबाको रहेछ। ए
दिदीबहिनी भन्दा हुन्छ, मामा फुपू पर्यो, मामा फुपूको छोराछोरी पर्यो।
हुन्छ,
हजुर,
Welcome छ नेपालमा, नेपालको पोखरामा होइन।
हस्, हजुर।
अनि नेपालको भिजिट राम्रो होस्, रमाइलो होस्, म त्यही भन्न चाहन्छु।
ल
खुसी लाग्यो हजुरहरूलाई भेट्नु पाउँदा।
होइन, हामी यता तपाईँ लाउनुहोस् न, बोजू पनि आउनु।
यता आउनु बहिनी हजुर, त्यताबाट यी बोजूलाई ल्याउँ।
ए
अनि हाम्रो नेपाल कस्तो लाग्यो? बल्ल पो आउँदै हुनुहुन्छ, अब फर्स्ट टाइम होला हौ हजुरहरू चाहिँ।
हजुर हजुर हजुर, त्यसै कि है।
बिचरा आमा बस्नु बस्नु आमा थाक्नु भयो होला हो, बस्नुहोस् यहाँ। ल welcome छ बजै आमालाई पनि नेपालमा, अनि नेपालको भिजिट राम्रो होस्। ल thank you. हजुर thank you.
खुसीको दिन सधैँ पाऊ।
Welcome छ ल दिदी, नेपालको भिजिट राम्रो होस्।
यहाँ भाइहरू हुनुहुन्छ।
एउटा त पुग्दैन त दाइ,
आमा हजुर बस्नुहोस् आमा,
क्रिम आयो दि।
म यहाँ त्यहाँ खाजा लिएर आउनु त, म्याडमलाई भन्नु त।
Welcome छ हजुरलाई पनि नेपालमा।
ल अब हजुरको पालो।
ए हुन्छ हुन्छ। ल welcome to Nepal. नेपालको भिजिट राम्रो रमाइलो होस्।
तपाईँ उहीँ बस्ने रहेछ यहाँ।
यहाँ हामी उठेरै खिच्ने?
बोजू उठेर खिचौँ।
सबै।
बोजू होइन, सक्छ सक्छ।
कति सक्नुहुन्छ? सक्छ सक्छ भने उठ्नु। हजुर पनि आउनुहोस् न।
तपाईँ यहाँ पनि एउटा निकालिदिनुहोस् न।
उयो बहिनी आयो। ए
ल अलि यसो मलाई ठाउँ दिउ त यार बहिनी पहिला।
दाइ पनि आउनुहोस् न, बहिनीलाई दिएर आउनुहोस् न दाइ।
ए तपाईँ पनि आउनुहोस् न।
ल म यता बजे आमातिर गएँ है त। ल
ल पहिला यता खिचिहाल त दुईतिरबाट। ल सबैले एकचोटि यहाँ क्यामेरामा हेरौँ है।
बहिनी मेरोबाट फोटो खिचिदिनुहोस् ल।
उहाँको म्युजिक भिडियोहरू एकदम चलोस्, एकदम हिट होस् भनेर।
ल दाइ बस्नुहोस् न, बसेरै कुरा गरौँ सबै हामी फ्यामिली जस्तो।
ल ल ल
ल बज्यू आमा मेरो भिडियो भ्लगमा welcome छ ल, स्वागत छ।
नेपालको भिजिट राम्रो रमाइलो होस्। बोजू आमाको खुसी लाग्यो हजुरसँग भेट्न पाउँदा। दिदीसँग ल welcome to my video. नेपालमा पनि स्वागत छ, भिजिट रमाइलो होस्। यता दिदीको पनि welcome छ दिदी, नेपालको भिजिट रमाइलो होस् ल, राम्रोसँग घुम्नु होला।
Thank you.
यता दाई welcome फेरि पनि, नेपालको भिजिट रमाइलो होस् ल। यता बोजू आमा ल welcome छ पोखरा नेपालमा, र हजुरहरूको सबैको भिजिट एकदमै रमाइलो होस् है त, सुखद होस्। नेपालमा चाहिँ तपाईँहरूलाई सबैलाई स्वागत छ, भेटेर खुसी लाग्यो। यता भाइहरू पनि welcome छ मेरो भिडियोमा, दाइलाई पनि।
दाइलाई पनि welcome.
अनि म चाहिँ यता छु। अघि खोज्नु भएको थियो दाइले, त्यही भएर।
हजुर।
मेरो भाइ हो कि यहाँ पकाउने त सेफ भाइ नै हो।
कति भाइ हुनुहुन्छ तपाईँहरू दाजुभाइ?
दुईटा हो हजुर,
ए, तपाईँको दुईजना माइती, तपाईँको दिदीबहिनी चाहिँ तिनजना, पाँचजना,
तिनवटा भनेर पाँचजना हजुर, धेरै छौँ हाम्रो त।
हामी त आठजना।
ए झन् धेरै रहेछ। यस्तो छ ल, बस्नु बस्नु दाइ, बसेरै कुरा गर्दा हुन्छ, बिजी छ होला। ल ल चेस गरौँ यता।
बिर्स्यो भने
ल मा के अरे दाइ यता आउनुहोस्, चेस गरौँ।
Cheers.
Wine, wine, wine.
Chess, welcome to Nepal. ल बोजू आमा, दाइ दिदी सबैलाई बोजू आमा।
खै मसँग गरिदिनुहोस् न।
ल लिएम ल।
हस् हस्
यो वाइन हो,
हजुर
हस् हजुर हस्।
उयो जस्तो रहेछ,
स्विटमा छ, मिठो छ।
फ्रिजर जस्तो रहेछ।
सिको भुटुवा वाइन। आमाहरू, बोजू आमा कस्तो छ टेस्ट? आमाहरूले चाहिँ soup chicken soup, local chicken soup खाँदै हुनुहुन्छ।
कस्तो लाग्यो अरे, कस्तो लाग्यो भन्नु मिठो लाग्यो।
मिठो लाग्यो? ल
मसला नमकहरू सब ठिक छ।
ठिक छ, ल इन्जोय गर्नुहोस् ल।
यो त काठमाडौँको भएन।
ए यो काठमाडौँको रहेछ, हो रहेछ। मलाई यहाँ
ल हाम्रो चाहिँ यहाँ पोर्क रिब्स आइसक्यो र औसम रेस्टुरेन्टको हो, एकदमै फेमस होइन। कस्तो लाग्दैछ यहाँको खाना दाइ भाइलाई?
यो त हेर्दै खाउँ खाउँ लाग्दछ हजुर, अब खाँदा त झन् कस्तो होला।
मिठो हो? ल खानुहोस्, अब खानुहोस्, let's try.
हजुर लिनुहोस् हजुर।
म त डाइटिङ गर्ने भनेको दाइहरू आएर फेरि खान लागेको छौँ।
तपाईँ राइस लिनु होइन, तपाईँले राइस लिनु हुँदैन रहेछ, यसले त त्यस्तो केही फरक पार्दैन।
मोटी मान्छे झनै मोटी। यस्तो फ्राई राइस खायो नि, त्यो मैले पनि मगाएको फ्राई राइस अघिको बाढी खायौँ खान त, तर
त्यो सबैले बाँडी खायौँ नि।
यहाँ पोक राखिदिनु त
फ्राई राइस चाहिँ खायो। नेपाली हो नि फेरि, भात त अलिअलि खानै पर्ने हुन्छ।
भन्यो भयो।
अँ भयो ल दाइ,
बहिनीलाई चाहिँ मैले यहाँ सेवा दिनुपर्छ कि अलिकति।
Thank you दाइ। दाइले यहाँ मलाई हेल्प गरिदिनु भएको अरे। अब मोटी मान्छेले यस्तो खाएपछि किन नमोटाउनु हौ ल दाइ, होइन दाइ?
मोटाउनु भएको जस्तो त लागेन।
अँ धेरै मोटा छु दाइ म त अहिले त, यस्तो खान्छु त खान्छु छु त म। अनि ल ट्राई गरिहालेँ है त दाइ, दाइ भाइ।
हस् हस् हस्। हुन्छ। कहिले आउने प्लान गर्नुभएको छ सिक्किम? ए हुन्छ हुन्छ, बिस्तारै।
मिठो खाँदैछौँ पर्क रिब्स। ल दिदी मिठो छ?
म त हेरिरहेको छु भनिरहेको।
दिदी
फेरि हेरिहाल्नु, म त हेर्ने मात्रै हो, यसो खाएको।
साथीले पनि हेरी मात्रै रहेछ, उहाँले पनि हेरी मात्रै रहनु भएको छ। साथीले पनि हेरिरहनु भएको छ, उहाँको साथीले पनि हेरिरहनु भएको छ।
मैले खाएको भन्नु न दाइ।
मैले खाएको हजुर।
म चाहिँ फाइनली घर आइपुगेँ। त्यहाँ दिदी दाई अनि बोजू आमाहरूलाई सबैलाई भेटेर welcome पनि गर्यो र सँगै डिनर पनि खायौँ, मिठो मिठो खानेकुरा। र उहाँहरूसँग भेटेर पनि मलाई एकदमै खुसी लाग्यो। एकदम जाडो याम छ नि त हो, म त पुरा कपडा कुच्ची कुच्ची धेरै कपडा लगाएको छु कि गुसमुगुस भयो। भित्र बस्दा त तातै गर्मी भएर मर्न लाग्थ्यो, मैले चिसो धेरै खानेकुरा खाएँ कि अहिले नाक पुरा साउतिसक्यो मेरो। तर बाहिर स्कुटरमा आउँदाखेरि त हात त झननननन गरेको के चिसोले एकदमै। घर आइपुग्यो अनि उहाँहरू पनि अब छुट्यो। दाइहरू चाहिँ घुम्नलाई हिँड्नलाई जानुभयो फुड ट्र्याकतिर, दिदीहरू चाहिँ अब मसँग छुटेपछि उहाँहरू पनि सुत्ने भनेर भन्नुभयो। म चाहिँ अब घर आइपुगेँ। Thanks for watching, see you next vlog, love you all, bye.